खतरा छ हौ।
यो ठाउँको नाम के भन्नु न?
यो पदमपुर हो, चितवनको पदमपुर।
पदमपुर।
भाइरल घर भनेको यही हो ल।
नेपालको इन्जिनियर हो कि क्या हो?
ए बिजा इन्जिनियरिङ हो यो, खतरा छ तर।
इन्जिनियरिङ इन्जिनियर पनि बनाएको, आफैले डिजाइन गरेको। ओहो
यो संसारको 9 8वटा कि कतिवटा यो एकदम फेमस ठाउँहरूको अजुबा चिजहरूको चाहिँ सम्मिश्रण यसमा एउटैमा पाइन्छ। ताजमहल, के के ट्विनिङ टावर, के के पेरिस टावर सब यहाँ छ। चिन्नुपर्छ, जान्नुपर्छ मात्र आफूले।
है,
सबको मिश्रण छ यहाँ,
माथि जानु दिन्छ होला नि
दिन्छ होला।
यहाँ ऱ्यापको भिडे ऱ्याप भिडियो खिच्नु लायो भन्दो रहेछ।
हो नि, खतरा हुन्छ यहाँ।
त्यो डिजाइन चाहिँ बवालै लाग्यो मलाई होइन। अब भित्र हेर्नु बाँकी छ, बाहिरैबाट खतरा छ, भित्र बवालै छ।
खिचिदिउँ न ल, मान्छे नहुँदाखेरि होइन।
के हो यो? के खानु यो?
उताबाट पस्ने नि छ। यता यस्तो हेरिदिउँ न ग्याल्देन दोर्जे तामाङ। ल पसिनै पसिना आएको छ ग्याल्देन दोर्जे तामाङलाई।
म अलि हट एन्ड सेक्सी बोय हो, म गर्मी फाल्दैन भने म गर्मी ठाउँको मान्छे भए पनि।
ल यो चाहिँ प्रवेशद्वार हो, यहाँबाट हामी छिर्दैछौँ।
ओ यो चाहिँ अन्डरग्राउन्ड ल। ओ तेस्रो थर्ड वार भयो भने यहाँनिर लुक्यो भने थाहा छैन है।
यो ग्राउन्ड
अन्डरग्राउन्ड क्या
तल चाहिँ अन्डरग्राउन्ड पनि छ होइन।
डिजाइन त के हो यार,
डिजाइन त खतरा छ। ल
कुन के हो, के को लागि बनाएको भन्ने कुरै थाहा छैन कि अब जसले बनाएको त्यसलाई थाहा होला होइन, हामीले त बुझ्न सकिँदैन नि त।
यो चारवटा छ है। यो चाहिँ ठ्याक्कै यो डिजाइन चाहिँ ताजमहलको डिजाइन हो। चारैतिरबाट एउटै छ डिजाइन।
मस्जिदहरू टाइपको है।
यताबाट पनि छ बाटो त, यहाँबाट पनि छिर्ने भयो, बाटै बाटो छ।
देखाउनु न, देखाउनु न। ओ के को लागि बनाएको भन्ने छैन कि अब।
ल
सिसै सिसै छ यहाँ, झ्यालै झ्याल छ, ढोकै ढोको छ,
ल त
पिलरै पिलर छ।
यो सानो ढोकाबाट छिर्दैछ।
पिलर हेर्नु न पिलर। अब यहीँ कडभित्र 1 2 3 4 5वटा 6वटा 7वटा 8वटा 9वटा 10वटा ल यतिकै 10वटा पिलर बनेको छ हो।
सपोर्टहरू।
यो मान्छेलाई चाहिँ नेपालको नम्बर 1 इन्जिनियर घोषणा गर्नुपर्छ।
छिरौँ न त हामी भित्र।
यहाँ चाहिँ टक्क बाहिर आएर हेर्ने ठाउँ होला कि है। त्यो चाहिँ यो चाहिँ टक्क यहाँ कुर्सी राख्यो, टक्क चिसो बियर खाँदै हो क्या, टक्क हेर्ने। अनि माथि माथि जान्छ हामी। हो यो बुझ्नै सकिन्न कि के को लागि बनाएको भन्ने कुराहरू होइन।
ए
अब कुन किचन हो, कुन मिटिङ रुम हो, कुन के हो बुझ्नै गाह्रो।
ल जाउँ भित्र, यता माथि छिरौँ।
आमा भर्याङ त, आमा भर्याङको डिजाइन हेर्नु, भर्याङको डिजाइन अझ अरू त अरू भयो, भर्याङ हेर्नु यहाँ। तर भर्याङ चाहिँ राम्रोसँग ढलान गरिन्छ, अलि रफ गरेछ भन्नु खोज्या, राम्रोसँग भन्नु डिजाइन। ओहो भर्याङको डिजाइन हेर्नु, भर्याङको डिजाइन,
ल यो चाहिँ भित्र बाहिर सबै, भित्र पनि बाहिर जस्तो, बाहिर पनि भित्र जस्तो है। भित्र भएको फिलै हुँदैन।
भर्याङको डिजाइन। यहाँ चाहिँ के चाहिँ बवाल चल्छ भने दाइ होइन, ए यो खासमा सुपर मार्केटहरू बनाउनलाई बनायो होला जहाँसम्म, बस्नको लागि त बनाएकै होइन नि यो।
होटल होइन, यो त्यसै यस्तो ताजमहल स्टाइलले नै बनाएको, फेमस ठाउँको लागि नै। यहाँ हेर्नु माथि, माथिहरू ओपन छ माथि।
त्यही त यो खासमा सुपर मार्केटहरू बनायो भने चाहिँ बवालै चल्छ यहाँ है। यो डिजाइनै यस्तो बवाल छ भने यसलाई अझ फिनिसिङ गर्दा कस्तो बवाल देख्ने होला।
पिल्लर छैन कि यहाँ, त्यही भएर। पिल्लर छ त एउटा,
पिलर त छ झन्, त्यत्रो पिलरले तानिहाल्नु, तर अलिकति यत्रो अनुसार अलिकति पिलरको ऊ चाहिँ सानो भयो कि होइन।
पिल्लर छैन कि यो छ नि तल सर्ट पिल्लर हुनुपर्ने कि पिल्लर छैन होइन त्यहाँ है।
यो यसलाई सुपर मार्केट बनायो भने चाहिँ ल खत्रै खत्रै चल्छ ल, यतिको एकान्त भयो भने।
होटल पनि खत्रै चल्छ।
होटेल विशेष होटेल अनि सुपर मार्केट
यो त 5 स्टार 3 स्टार भनौँ न कम्तीमा स्टाइलको होटल चाहिँ 5 स्टार हो।
5 स्टारै हुन्छ के दाइ। हेर्नु न, डिजाइन हेर्नु, बस्ने ठाउँ हेर्नु न।
सब
ओ यार, म चाहिँ ल यतिको घर चाहिँ मैले देखाएको छैन है, मैले घुमे पनि छैन।
विश्वमै छैन त। मजा चाहिँ मजा आउँछ है।
ए बबालले
ग्याल्जेन भाइ, तिमी यो यसको बारेमा के भन्न चाहन्छौ? रडै रड देखेछ ल,
काम चाहिँ अलि रफ छ हुन्छ, त्यहाँ फर्म ठाउँ बेलामा गाह्रो होला, ग्याप सानो हुन्छ, अब माल छिरेन होला, त्यस्तो भएको छ।
त्यो भन्न पाइन्छ इन्जिनियरिङ हिसाबमा? माल चिरेन होला
यो त दिँदैन दिँदैन दिँदैन।
पाइन्छ? अनि गलत भएको छ है,
यस
कमजोरी भएको छ।
डिजाइन अति नै बवाल हो होइन, अलिकति मापदण्डहरू चाहिँ पुगेको छैन, आवश्यक ठाउँमा पिलरै छैन, अनावश्यक ठाउँमा छ्यास छ।
सुधार गरेर इन्जिनियरिङ पास गर्न सकिन्छ होला?
ए पास त भइसक्यो होला नि, पास छैन
पास छैन कि? सुधार गरेर इन्जिनियरिङ पास गर्न सकिन्छ होला?
हेर न, चारवटा
मापदण्ड पुरा गर्न सकिन्छ होला भन्न खोजेको।
अब पहिल्यै गरे होला नि, अब के गर्नु,
होइन, खर्च चाहिँ बढ्छ। मैले सोचेको चाहिँ 20 देखि 25% सम्म लागत बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। तर
यहाँबाट यहाँ सुन न, यहाँबाट एउटा भरे, त्यहाँबाट एउटा भरे, डिजाइन त बवालै गरे हो नि।
मापदण्ड प्रविधि प्राविधिक कुराहरूलाई पुरा।
हेर्नु न, त्यहाँबाट एउटा भयो, त्यहाँबाट एउटा भयो। ल
मेरो जवाब दिन्न, मेरो क्वेसनको सवालको।
हजुर भन न।
यो चाहिँ इन्जिनियर के अरे पिलरहरूमा ठाउँमा चाहिँ सुधार गरेर ठाउँ ठाउँमा पिलर नपुगेको ठाउँमा, जोइन नपुगेको ठाउँमा त्यसलाई सुधार गर्न सकिन्छ होला?
अब यसलाई सुधार गर्ने भनेर अब ड्रिल गरेर डन्डी निकालेर तल पनि ड्रिल गर्नु पऱ्यो, डन्डी जोडेर वेल्डिङ गरेर फेरि पिलर हाल्यो भने हो, त्यो पनि बलियो हुँदैन कि त्यस्तोले, त्यस्तो गर्दाखेरि पहिला गरे जस्तो हुँदैन नि।
जस हल्का सुधार
फेरि मा त्यो ड्रिल गरेपछि त त्यो जग्गै हल्लिन्छ नि त।
होइन, कटिङ गर्न मिल्छ नि त, ड्रिल गर्नु पर्दैन, कटिङ गर्न मिलिहाल्छ नि।
त्यही माथि ढलान त्यति हेर्नु, त्यो बिमहरूको ऊ हेर्नु न, फिनिसिङ हेर्नु न, फिनिसिङै ठिक छैन। बनाएको हो, बवालै बनाएको हो होइन, डिजाइन पनि बवालै हो, तर अलिकति मापदण्ड चाहिँ पुगेन। पास गरे गरेन, अब पास हुँदैन होला जहाँसम्म मलाई हेर्दाखेरि चाहिँ होइन।
हुँदैन, छैन।
यत्रो लामो बिम छ, अलिकति बनाउनु त बनायो हो, अलिकति
तर यसलाई अझै पनि रिकभर गर्न मिल्छ क्या मेरो हिसाबले चाहिँ।
मापदण्ड त अलिक पुग्दैन होला, इन्जिनियरिङ मापदण्ड पुग्छ र?
इन्जिनियरिङ पुग्दैन तैपनि यसमा
अनि डिजाइन त बवाल हो कि
पिलरहरू ग्याप भएको ठाउँमा पिलर भर्न मिल्छ क्या चाह्यो भने अझै पनि।
हुन्छ त, त्यो अब खोपिरहनु पऱ्यो नि त, ऊ डन्डी जोइन गर्नु पऱ्यो, वेल्डिङ गर्नु पऱ्यो।
खोप्ने, खर्च चाहिँ बढ्छ, 25% 20% खर्च बढ्छ।
जहाँसम्म पास त हुँदैन होला, पास भइसक्यो।
पास छैन यो।
अनि यस्तो ग्याप छ भने यस्तो नि त अनि दिँदैन नि इन्जिनियरले।
बरु यहाँ त एउटा पिलर दिए नि हुन्थ्यो है।
अलिकति कन्जुसाइ कति ठाउँमा चाहिँ कन्जुसाइ गऱ्यो, कति ठाउँमा चाहिँ बढी क्या, चाहिने भन्दा बढी पिलरहरू होइन त।
ए अलि इन्जिनियरिङ मात्रै मापदण्ड मात्रै इन्जिनियरको सल्लाह लिएर गरेको भए खतरा हुन्थ्यो यो। आफ्नो आइडिया प्लस इन्जिनियरिङ दुइटा है, इन्जिनियरको आइडिया।
अझ सुन्नु सुगन्ध हुन्छ होला कि
सुनमा सुगन्ध हुन्थ्यो अनि
अलिक मापदण्ड चाहिँ पुगेको छैन। हेर्नु त यत्रो ग्याप छ, यहाँ एउटा पिलर छैन। यहाँ त मान्दैन नि इन्जिनियरहरू, मान्छ र मान्दैन नि होइन त।
मान्दैन। लच्के जस्तै छ त्यहाँ होइन।
दराज चाहिँ अलिक धराएको हुन्छ, अलिक ठुलै भूकम्प आयो भने
कि त यहाँ स्टिल स्ट्रक्चर हुनुपर्छ फलामको है। फलाम भयो भने चाहिँ बरु हुन सक्थ्यो होइन।
अलि हुँदैन।
फलाम भएको भए के
कमसेकम यतिमा चाहिँ तिनवटा चाहिने कि, त्यहाँ एउटा, त्यहाँ दुई तिनवटा। अब उसको होला नि होइन, हुन त उसको आइडियालाई हामीले गर्नु हुँदैन, अलिक मापदण्ड चाहिँ पुगेन होला भन्ने कुरा हो। जो यहाँ क्लब खोल्यो भने बवाल चल्छ, त्यो खालको प्रचार प्रसार चाहिँ पुग्यो भने
प्रचार त यो वर्ल्डभरि नै प्रचार छ।
यो मैले कता कता देखाएको जस्तो चाहिँ लागेको म ठिकै थियो। हामी चाहिँ यसो घुम्न आएको थियो क्या यतै, के
खिच्न दिन्न नि यहाँ।
दिँदैन।
तर आज मान्छे छैन।
आज बिहान बिहान पऱ्यो नि त हामी।
हो क्या हो।
हो नि त, कहाँ फिता दिन्छु त नि।
यसको डिजाइन हेर्नु त ल या। ए यो खासमा लिफ्टको लागि बनाएको छ होला है, है लिफ्टको लागि हो, त्यहाँबाट माथि आउने।
लिफ्ट होइन, यो ओपनै हो।
तर होइन है, त्यति हिसाब त लिफ्ट होइन यो,
होइन,
लिफ्टको लागि ओपन टक यत्तिकै राख्ने भनेर यार।
डिजाइन हेर्नु,
हेर्नु न त्यहाँ कसो
हेर्नु यस्तो खत्रै छ कि डिजाइन राख्ने होला कि। ल गरिदिनु भाइ, यस्तो छ है।
यो ठेकेदारलाई पनि मान्नु पर्छ, यो घर बनाउने ठेकेदार भनौँ न,
ठेकेदार होइन, मेन भनेको डिजाइनरै हो।
त्यो त त्यसले सिकाएअनुसार यति गर्नु हुँदैन।
साउ डिजाइनर नै साउ हो कि। यता हेर ल
यो घरको ओनरको नाम थाहा छ तपाईँलाई?
गरिदिनु भाइ, के भन्न चाहन्छ यो घरको विषयमा?
ए बवाल डिजाइन हो होइन, मैले त यति घर त मैले देखाएको छैन अहिलेसम्म। यो युनिक हो एकदमै। यसले यहाँ चाहिँ क्लब सुपर मार्केटहरू खोल्यो भने चाहिँ क्लबको लागि चाहिँ त्यति स्पेस होला जस्तो
होटल चाहिँ खतरा चल्छ यहाँ,
लाग्दैन होटलहरू,
अलिकति भूकम्प प्रतिरोधी चाहिँ भएन।
किनभने यहाँ फ्लोरै छैन नि त होइन, त्यो छुट छुटै राख्नु पऱ्यो।
अझै पनि पिलर त जोइन गर्न मिल्छ होला है, तलबाट माथिसम्म राख्यो भने।
कहाँ मिल्छ अब त सिसिएर पनि हुँदैन नि त।
तल पिलर छ नि त, होइन त तलबाट जोइन गरेर फेरि फोरेर हाल्न मिलिहाल्छ नि।
तर यो अलिकति यो संरचना जति बलियो हुनुपर्ने नि त्यति छैन है। यहाँ हेर्नु त यत्रो घुमाएको छ, यहाँ एउटा पिलर पनि छैन है। भूकम्प आयो भने चाहिँ धराप धराप हुन्छ हेर्नु त। त्यो ठाउँमा पोको पोकै छ पिलर, यहाँ हेर्नु यत्रो बिम छ, यहाँ पिलर छैन। यहाँ कम्तीमा यहाँ चाहिँ हुनुपर्ने पिलर छैन है, यत्रो ग्याप छ हेर्नु त, धराप धरापै छ।
छैन।
तर पनि ठिकै छ। यहाँ हेर्नु न, यहाँ एउटा पिलर छैन। फाइनली होइन, हामी यसो घर भिजिट गरेर अब यहाँ त खै त्यस्तो अब अवरोध गर्छ कि भनेर खासै कसैले गरेन, कराउने हो कि भनेर कराएन होइन। कराउनु त जस मजा लाग्यो। डिजाइन बबाल छ, अलिकति इन्जिनियरिङ मापदण्ड चाहिँ नपुग्यो कि भन्ने हो। हामीलाई त के को बाल होइन, हाम्रो पर्सनल घर होइन, तैपनि एउटा मनमा लागेको कुरा त भन्नु पायो नि होइन। कि कसो हो दाइ, यहाँ हेर्नु न, तपाईँलाई कस्तो लाग्छ भन्नु न यो घर?
मलाई डिजाइन बवाल लाग्यो, तर यस्तै अर्को घर बनायो भने खतरा हुन्छ है। इन्जिनियरिङ
मापदण्ड पुर्याएर
मापदण्ड पुऱ्याएर प्राविधिक सल्लाह।
अलिकति भूकम्प आयो भने यहाँ ऊ चाहिँ यो जुन काम चाहिँ कामको फिनिसिङ चाहिँ त्यति राम्रो छैन फेरि है। ढलानहरू हेर्नु त यस्तो छ, यस्तो टाइपको चाहिँ अलिकति ठुलै भूकम्प आयो भने चाहिँ खतरा चाहिँ खतरै छ यसमा। हेर्नु त वालहरू चर्केको फुटाएको हो कि चर्केको हो यो हेर्नु
खै बाटो के पो बाटो
बिचरा यो के भयो होला, यो मसला गिलो भएको बेलामा वाल लगायो होला, त्यही भएर
ए यसले थिचेको यो मसला कम छ,
होइन त यत्रो लङ छ पिलर कति ग्यापमा छ क्या है।
यसले थिचिएर भत्किएको टालेको होला।
धराप चाहिँ धराप छ है फेरि, अलि पहिलाको जस्तो सादा ट्र्याक्टरको भूकम्प आउनुपर्छ, अलि गाह्रो गाह्रै पर्छ यहाँ। पिलर सानो सानो छ नि त, त्यो पनि हो। अब यत्रो घरमा त कम्तीमा कम्तीमा कतिको पिलर चाहिने भने
ए झन् बाटै भेट्दैन त यार। यहाँ
18-20 इन्चीको पिलर चाहिने क्या। तर पनि ठिकै छ, अर्काको घर हो, मलाई के अब झुप्रोमा बसेर म बस्ने मान्छेलाई सुझाव दिनु पनि अलिकति सुहाउँदैन हुनु चाहिँ,
यो स्पेस चाहिँ बवाल छ नि है।
तर धेरै थोर अनुभवको हिसाबले ल भरेको डिजाइन चाहिँ मलाई एकदमै बवालै लागेको छ हेर्नु है। यता पनि यो चाहिँ खास होटलहरू अनि सुपर मार्केट अनि के भन्छ होला यहाँ, सुपर मार्केट क्लबको लागि चाहिँ अलि ठिक छैन यो, अब किनभने डान्स फ्लोरहरू पनि चाहियो नि त क्लब राखेपछि त होइन।
बवाल।
होटलको लागि अनि सुपर मार्केटहरूको लागि चाहिँ बबालै काम लाग्छ, यो काम दिन्छ। महिनामा धेरै होइन, 20 लाख भाडा, 10 लाखमा भाडामा दियो भने पनि यो सबको एक दुई वर्षमा, एक दुई वर्ष त नभनौँ न होइन। हिँडेको अब है, पानी प्यास लागिरहेको छ, अब कोही छ भने पानी ल्याइदिनु मलाई यहाँ। पानी भएको पानी चाहिँ सबै पसिनामा गइसक्यो, चितवनको गर्मीको वाल खै धुम्म भइरहेको छ, त्यही पनि हप हप क्या। दाइ अरू के भन्नु छ लास्टमा?
केही छैन,
हामी हिँडेको अब बवाल छ होइन, हो क्या हो ब्लड ग्याङ हो क्या हो रे, मङ्गोल ब्लड रे क्या यो चाहिँ।
सब झकास झकास। Nepali bro.
मैले ब्यान्डानाहरू नछुटाउनुको कारण पनि हो क्या, मलाई पसिना बेसी आउँछ क्या, अनि कति हातले पुस्नु हुन्छ, अनि मैले यो ब्यान्डाना चाहिँ कहिले छोड्दैन।
I am Nepali, Nepali, you are Nepali, Nepali.
यो
माया बस्छु नेपालमा के को खलबली, आयो के को खलबली, आयो नेपाली।
यस फेरि
कस्तो पक्रिँदैछ
यहाँ सुन्नु न,
के
यो घरको नाम के थाहा छ तपाईँलाई?
घरको नामै भाइरल घर हो।
भाइरल घर त घर केही नाम त राखेको होला नि।
आठौँ अजुबा संसारको
आठे अदुवा आचार्य, आचार्य के अदुवा,
अजुबा क्या, आठौँ आचार्य, सातौँ छ होइन संसारमा, यो चाहिँ आठौँ हो कि
थुप्रै छ नि आश्चर्य लाग्ने चिजहरू, जस्तै ग्रेट वालको कुराहरू भयो
छैन? त्यही त नि, सातवटा मात्रै हो कि
चाइनाको,
आठौँ हो क्या यो
ठिकै छ है,
लास्ट अजुबा हो क्या अहिलेसम्मको 2025सम्मको
ठिक छ।
लास्ट अनौठो
अनौठो यस्तो डिजाइन घर बाहिर बाहिर त होला, इन्डियातिर पनि यो टाइपको, यो तमिलनाडु साइडतिर यस्तै त भन्दिनँ, यति यतिकै खतरा डिजाइन त हुँदैन, जस
सबै। यो चाहिँ संसारकै त्यो हुन्छ नि 9-10वटा छैन, त्यस्तैको सबैको कपी यसमा छ अरे कि, सबैको कपी, ताजमहलको, पेनाङ टावरको, पेरिस टावरको होइन, के के छ नि, टुनिङ टावर सानो सबैको यहाँ छ, खोज्नुपर्छ अरे छ।
आश्चर्यमा पर्छ। उसको पनि होला, उसको पनि छ होला बुर्ज खलिफाको,
बुर्ज खलिफाको त यो छ नि, यो चुचो चुचो सानो हो त्यो,
त्यो कपी है, मस्जिद टाइपको पनि छ
सबै छ।
यो। अनि
तल्लो फ्लावर चाहिँ ताजमहलको जस्तो हो कि।
तर गुम्बा टाइपको पनि छ कि हो, त्यो पनि गुम्बा टाइपको बन्छ होला नि त होइन। अनि त्यो पिलर, सानो सानो पिलर राखेको चाहिँ त्यो उसको टाइपको के अरे अशोका पिलर, लुम्बिनीको अशोकको पिलर हो क्या, अशोक पिलर। अनि
त्यो होइन, त्यो ताजमहल जस्तो भित्रबाटै थियो
त्यो कि त्यो उयो जुन के अरे त्यो उसमा छ नि, काठमाडौँ छ नि त, भर्खरै बनाएको ढलेर, के अरे त्यसको नाम धरहरा, धरहरा टाइपको रहेछ त्यो चाहिँ।
धरहरा रहेछ।
त्यस बवाल लाग्यो म त यहाँतिर यसो हावा खाउँ, गुम्सिने क्या घरभित्र बस्दा, हावा खाउँ भनेर चिया पनि खाउँ भनेर निस्किएको,
भित्र बसेको फिलै हुँदैन है, भित्र
बवालै ठाउँमा आइपुगेको छ। जस दाइलाई धन्यवाद ल, त्यो ठाउँमा ल्याउनु भएकोमा खुसी लाग्यो।
बाहिरै जस्तो हुन्छ है भित्र पनि।
स्ट्रेट आउट अफ कता हो यो? लङ्का लाइन त होइन नि, लङ्का लाइन कता?
पदमपुर हो उता।
लङ्का लाइन, लङ्का लाइनको एउटा बवाल ऱ्याप छ, ऱ्यापर छ यार, वडा छन्, सुन्नुहुन्छ तपाईँले? वाइल्ड मार्टिन के
थाहा मैले चिन्दैन,
ग्याङ्स्टर ऱ्याप हान्थ्यो नि
मैले चिन्दैन कि,
एउटा, अहिले उसको गीत दामी चलिरहेको छ नि, जिन्दगीभरि तिमी टाढा नभयो भने साथमै हुने छु नि म भन्ने गीत के टिकटकतिर भइरहेको छ त।
मलाई थाहा छैन। म त आफै खतरा ऱ्याप हान्ने मान्छे हो, अनि मलाई
हो क्या हो ल
औ तामाङको छोरा म त लाग्दैन डर, जे गर्छु आफै पर्दिन भर, तामाङको छोरा म त तामाङको छोरा, तामाङको छोरा म त तामाङको छोरा।
भर
जातपात मान्दिनँ, जहाँ पाइ जाँदिनँ, जे पाइ खाँदिनँ, जो पाइ सङ्गत नि गर्दिनँ।
खाँदिनँ गर्दिनँ।
तामाङको छोरा म त तामाङको छोरा।
अघि फेरि दोहोऱ्याउनु त, जातपात मान्दिनँ के जातपात
जातपात मान्दिनँ, जहाँ पाइ जाँदिनँ, जे पाइ खाँदिनँ, जो पाइ सङ्गत नि गर्दिनँ।
त्यहाँदेखि जे पाए खाँदिनँ। यो
तामाङको छोरा, तामाङको छोरा म त तामाङको छोरा, तामाङको छोरा म त योन्जन हथर भगाएर लाइन्छ तिमीलाई मेरो घर।
हो
तामाङको छोरा म त तामाङको छोरा, यो तामाङको छोरा म त तामाङको छोरा।
हो क्या हो। यहाँ हामी ह्यान्डसम नि छैन नि है दाइ,
हामी खतरा छ हौ,
हामी ह्यान्डसम नि छैन नि। कसैलाई मन पऱ्यो भने I love you ठोकिदियो हामीलाई।
चाहिँदैन हामीलाई कसै पनि।
I love you चाहिँदैन, प्याक हो, प्याक छ हामीलाई।
बस हामी नेपाली हो, हामीलाई नेपाली माया चाहिन्छ।
यस नेपालको माया लाग्छ, नेपालको माया, नेपालीको माया चाहिन्छ है। ल अब छुटौँ दाइ, ल जाउँ।
ल जाउँ, बाइक स्टार्ट गरिहाल।
कस्तो गर्मी पनि भइरहेको, तपाईँलाई पसिना आएको छैन? मलाई हेर्नु न कस्तो यहाँ कपडै भिन्न लागेको हो।
ए म त तामाङको छोरा हो नि त।
ल म चाहिँ प्योर मङ्गोलको छोरा है।
ओ
ब्रो ग्याङ सबभन्दा खुङ्खार हो क्या। जस चितवनको बवाल ऱ्यापर छ कि त्यहाँ एकजना वाइल्ड मार्टिन भन्ने तामाङकै छोरा हो।
अनि म चाहिँ के,
हामी पनि तामाङको हो, तर चिन्नु पऱ्यो नि त आफ्नो दाजुभाइहरूलाई त।
म खतरा छैन त, म त मान्छे खतरा।
चितवनको बवाल ऱ्यापरलाई नचिन्दो रहेछ तपाईँलाई। अनि
ए मै खतरा छु भनेपछि मान्छे म खतरा, मान्छे म खतरा।
अरूलाई गन्दिनँ होइन, गन्दिनँ हो क्या?
अनि गर्ने हो अरूलाई पनि, अरूलाई एक गर्ने पो आफू दुई हुन्छ त।
गन्ने हो, दुईजना हो, सही हो, हो क्या हो। ल अब चाहिँ जाउँ ल दाइ, तपाईँले भ्लग गर्नु नि त। ल हामी स्ट्रेट आउट अफ पदमपुर।
लो अब हामी भाइरल घरबाट अब छुटेर आफ्नो घरतिर जाँदैछ, गन्तव्यतिर लस्किनु पर्छ, गन्तव्यतिर लस्किनु पर्छ।
यस्तो कस्तो
भात खाने बेलामा थालमा फस्किनु पर्छ, केटी देखेपछि मस्किनु पर्छ, कहिलेकाहीँ ठुस्किनु पर्छ,
यस्तो यस्तो क्या हो क्या, भाउ खानुपर्छ होइन, हो क्या हो।
भाउ खानुपर्छ, तरकारीमा आलु खानुपर्छ।
I don't like आलु, आलु जस्तो मान्छे र आलु मन पर्दैन मलाई, हो क्या।
होइन, आलु जस्तो मान्छे चाहिँ मन पर्दैन, आलु त मनपर्छ हौ।
आलु त म खाँदैन, खासै खाँदैन, मनै पर्दैन।
तिमीलाई मासु मासु,
म खान्थ्यो होइन पहिला पहिला, माटो जेलमा त्यो ऊ भएको क्या, के नाक लाग्यो भन्छ नि त, त्यस्तै के खालि त्यो खानु पऱ्यो म त।
तिमीलाई मासु, मलाई आलु, तिमीलाई मासु,
मलाई त मासुभन्दा सागपात बेसी मनपर्छ,
अनि मलाई त सासूको छोरी मनपर्छ।
मनपर्छ। ल ल ल ल ल मलाई चाहिँ अहिले प्रेसर छ कि, त्यही भएर मासु कम, सागपात बढी।
ए तिमीलाई संसारको सबभन्दा तितो चिज खानुपर्छ। तितै करेलीले मुखै तितो बनायो, तिती करेलीले मलाई मखै बनायो, झिमझिम परेलीले। ल है त अब गएको ल, बाई बाई।
गएको ल।
अँ भयो,
हाम्रो सिस्टरलाई पनि भेटाउनु। Hi sister,
अब हामी के अरे किन्ने हो?
चितवनलाई म चाबर खाऊ मेछाम केपी ओली भने भन्ने हो कि हजुर। यहाँ देखाउनु न अब चाहिँ आउनु है भने त्यसरी होइन कि अगाडिबाट गर्नु। मोमो पार्लर योगदानमा आधारित समाजद्वारा सञ्चालित 8। ठिक छ नि त होइन? टक्क छोइला चिउरा खाएर चाहिँ हिँडेर आएको गाइस है। मेरो फेभरेट मासुको प्रकार चाहिँ छोइला हो। यसमा छैन रहेछ, अब थुक्पा खाने हो। चट्ट घुम्यो आयो, भोक लाग्यो है। ठिक छ नि,
एकदम दामी छ,
कति भोक लाग्यो
ठिक ठिकै,
हाम्रो आमा हो क्या हो, देख्दै देख्दैन थियो।
हो क्या हो। त्यो हो गाइस, अहिले आएपछि देखाउँछु नि। चिकन थुक्पा भनेको चाहिँ कति मिठो बन्दो रहेछ। ल गाइस, हामी चाहिँ टक्क लाएर
जुन पनि फल्यो।
के चिकन थुक्पा हो, चिकन थुक्पा है,
चिकन थुक्पा एकदम पिरो हालेर ट्याक्क टिमुर हालेर खतरा बनाएको छ है।
टिमुर हालेर हो क्या हो। यहीँबाट भ्लगिङ गर्छु।
यहाँ मोमो पाला रहेको छ हामी चितवनको भरतपुर सप्तगण्डकी चोक नजिकै शान्ति मार्गमा।
अब
एकदम खतरा बनाएको छ यहाँ, सबैजना आउनु होला है
त्यही त हामी चाहिँ छुट्छौँ, त्यसपछि म भ्याली जान्छु, म यतै हुन्छ, केही समयपछि भेटघाट हुन्छ दाइ है।
मोमो पालामा।
ल सम्झना ल दाइ।
त्यसपछि इन्डिया जाने हो।